यो क्यान्सर भन्दा बित्तिकै भयावह, एकदम डरलाग्दो भनेर पनि मानिसहरूको बुझाइ छ, होइन? तर पनि मान्छेहरूलाई क्यान्सर भएकै छ। त्यो बुझाइमा चाहिँ चेन्जेस आयो कि आएन यो बिचमा?
अब यो बुझाइमा चेन्जेस पक्कै पनि छ। पहिलाभन्दा अहिले क्यान्सरका बिरामीहरूको डायग्नोसिस धेरै भइराखेको छ। भन्नुको अर्थ हामी धेरै सचेत भइराखेका छौँ। बिरामीहरू सम्बन्धित ठाउँमा सेवा पनि उपलब्ध छ र बिरामीहरूको पनि सचेतना, जनभावना पनि सचेतना आएको कारण उहाँहरू उपचार गर्ने ठाउँसम्म आइपुग्नु भएको छ। त्यस कारणले गर्दा डायग्नोसिस पनि बढिराखेको छ। एकातिर यो सचेतना र अवेरनेस धेरै नै पहिलाभन्दा अहिले बढिराखेको छ। अब मुख्यतया जुन क्यान्सर लाग्नासाथ भयावह, म त सिद्धिएँ, बर्बादै भइहाल्छ कि भन्ने किसिमको अवस्थाबाट धेरै पर पुगिसकेको छ। किनभने संसार धेरै अगाडि बढिसकेको छ। विकसित देशहरूले यो क्यान्सरको उपचार पद्धतिमा विभिन्न उपचार पद्धतिमै फड्को मारेको सन्दर्भमा क्यान्सरको उपचारका पद्धतिहरूमा पनि धेरै फड्को मारेको हुँदा क्यान्सरको उपचार धेरै कुराहरूबाट कतिपय क्यान्सरहरू लाग्न दिनबाटै रोक्न सकिन्छ, कति लागेको अवस्था सुरुकै अवस्था फेला पार्यो भने कम्प्लिट निको पार्न सकिन्छ, कति फैलिसकेका क्यान्सरहरूलाई पनि उसको जीवनलाई अझ लम्ब्याउन, अझ दीर्घ जीवन गर्नका लागि पनि सम्भव छ। त्यस कारणले हामीले दिनुपर्ने कुरा मेसेज चाहिँ के हो भने सम्पूर्ण जनमानसलाई हामीले यसबाट आत्तिनु हुँदैन। यसलाई उपचार गरियो, यसलाई चाँडै नै हामीले सम्बन्धित निकायसँग गएर उपचार गर्न सक्यौँ, परामर्श लिन सक्यौँ भने यसलाई उपचार गर्न सम्भव छ। त्यसका लागि हामी सबै एकबद्धता हौँ भन्ने किसिमबाट अगाडि बढ्नुपर्ने जरुरी छ।
जस्तो क्यान्सरबाट सङ्क्रमित हुनेहरू धनी वर्गका चाहिँ अलिक कम हुने र गरिब वर्गका मान्छेहरू चाहिँ धेरै छन् भनेर पनि आइरहेको छ, होइन? यसले किन वर्ग छुट्यायो क्यान्सरले?
बिल्कुल होइन। एउटा कुरा चाहिँ साँचो हो, धनी वर्ग, सेडेन्टरी लाइफ स्टाइल, खानपान फरक भएका वर्ग र तल्लो वर्गहरूलाई हुने विभिन्न किसिमका क्यान्सरका प्रकारहरू छन्। धेरै किसिमका क्यान्सरमध्ये क्यान्सरको प्रकारमा फरक होला धनी र गरिबको बिचमा, तर यो हुनै सक्दैन कि धनीलाई कम गरिबलाई बढी भन्ने चाहिँ हुनै सक्दैन। अलिकति हुनसक्छ धनी मान्छेहरूले अलिकति अवेर भएर, सचेत भएर यसलाई चाँडै नै पहिचान गरेर अथवा यसलाई चाँडै नै निको पार्ने पद्धतिको उपचार पाएर सम्बन्धित निकायसँग पुग्न सकेर यसको उचित व्यवस्थापन र उपचार गर्न छिटो सहज तरिकाले सक्छन् होला। गरिब जनताहरूले, गरिब व्यक्तिहरूलाई आर्थिक विपन्नता, उनीहरूको समष्टिगत रूपमा चाहिँ राज्यबाट पनि थोरै पिछडिएको वर्गहरूले सम्बन्धित ठाउँमा पुग्न सक्ने अवस्था जटिल रहेको, आर्थिक विपन्नताका, शैक्षिक योग्यता, आफ्नो मानसिक चेतनाहरू पनि कमी भएकोले यो रोगलाई पहिचान गर्न सक्ने जटिलता अलि ढिलो ढिलाइहरू होला। तर यो चाहिँ होइन, फरक किसिमका क्यान्सर फरक वर्गमा लाग्न स्वाभाविक हो, तर यो होइन धनीलाई बढी के अरे कम गरिबलाई बढी भन्ने चाहिँ होइन।
भने आजको दिनसम्म ठिकठाक मान्छे चाहिँ भोलि जचाउन ल्याउँदाखेरि क्यान्सर भइरहेको पनि हुन्छ, होइन? अब यो थाहा पनि हुँदैन।
हो।
कसरी थाहा पाउने?
हो।
जो कोही मान्छेलाई क्यान्सर छ कि छैन भनेर।
यही नै सबैभन्दा ठुलो क्यान्सर रोगको च्यालेन्ज हो। त्यो च्यालेन्जबाट हामीले अगाडि बढ्न सक्नु, चिर्न सक्नु नै आजको आवश्यकता हो। त्यसका लागि नै हामी अवेर हुनु पर्यो, रेगुलर चेकअपमा जानु पर्यो, रेगुलर आफ्ना आनी बानीहरू केले गर्दा क्यान्सर गराउँछ त्यो कुराहरूमा चाहिँ हामीले थोरै आफूलाई त्यही अनुसारको परिस्थितिहरूमा ढाल्न सक्नु पर्यो। र सबैभन्दा क्यान्सर रोगको हेर्नुहोस्, संसारमा विभिन्न किसिमका इन्फेक्सस रोगहरू हुन्थे। पहिला पहिला तपाईँहरू सुन्नुहुन्थ्यो टिबीले मान्छे मर्थे, झाडा पखालाले मान्छे मर्थे, हैजाले मान्छे मर्थे भन्ने कुराहरू थिए। बिस्तारै ती कुराहरू के भइरहेछन् त, टाइफोइडले मान्छे मर्थे, बिस्तारै यी कुराहरू चाहिँ घट्दै गइराखेको छ। त किन त भन्दा त्यसलाई कन्ट्रोल गर्न सकिएको छ। क्यान्सरमा तपाईँले भनेको जस्तो कतिपय क्यान्सरको सुरुवाती अवस्थाका लक्षणहरू अथवा चिन्हहरू केही पनि नदेखिकन क्यान्सर भइसकेको हुन्छ र जति बेला चिन्ह अथवा लक्षणहरू देखिन्छन् त्यति बेला ढिलाइ भइसकेको हुन्छ। यो च्यालेन्जलाई हामीले चिर्नु नै आजको क्यान्सरको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो र सबैभन्दा च्यालेन्जिङ काम नै यही हो। यसका लागि अब नयाँ उपकरणहरू, नयाँ नयाँ चाहिँ के अरे आविष्कारहरू, नयाँ नयाँ किसिमका चाहिँ अध्ययनहरूले निकालिराखेका छन् र पहिलाभन्दा धेरै स्थितिमा परिवर्तन भइसकेको छ।
अब साउथ एसियाको एकदम नमुना चाहिँ क्यान्सर अस्पताल हो यो, चाइनाले बनाइदिएको भरतपुर चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भनिन्थ्यो, होइन? अहिले त ठुला ठुला निजी क्यान्सर अस्पतालहरू पनि आइसके। यसको सेवाको गुणस्तरीयता के छ अहिले?
सेवाको गुणस्तरीयतामा हामीले फड्को मारेकै छौँ। विगतमा जति हामीलाई दुईतिरको चाप छ, एकातिर चाहिँ गुणस्तरीय सेवा पनि दिनुपर्ने छ, अर्को राज्यको एकमात्र राष्ट्रिय स्तरको सम्प्रेषण क्यान्सर अस्पताल, कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर भएको कारणले गर्दा यसले आफ्नो बोझ पनि थेग्नु परिरहेको छ। यो दुइटै कुरालाई सँगसँगै लान खोज्दा कतै कतै कहीँ कहीँ हामी।
अल्झिएको बल्झिएको त हुन सक्ला, तर समग्रमा भन्नुपर्दा हिजोका दिनहरू र प्रत्येक दिनहरू क्यान्सर अस्पतालले दिने सेवा सुविधाहरूमा चाहिँ पक्कै पनि फड्को मार्दै अगाडि बढिरहेको नै छ।
हस् डाक्टर साहब, धन्यवाद छ।
धन्यवाद तपाईँहरू सबैलाई।